फटा भन्छन्। भाइले फट्याइ गर्यो भनेर पब्लिकले मलाई ठगको दाइ भनेर ट्याग गर्न मिल्छ र? के ठग्या छु मैले? नेपाल सरकारमा 35 वर्ष काम गरे, एक पैसा भ्रष्टाचार गरेको छैन। बरु 3 करोड 50 लाख बढी मेरो त ऋणै होला। कहाँ ठग्या छु?
साथीहरू, मैले अस्ति रविको बारेमा भनिहालेँ होइन, गृहमन्त्रीको बारेमा। उसको आफ्नै दाइले नै के भनेको छ भन्नु त, नागरिकता बेचुवा फटा तसो फटालाई भाइ भन्नु पनि मलाई एकदम नराम्रो लाग्छ, तैँले तेरो नामले गर्दा मलाई नि ठगको दाइ भन्छ भनेर भनिरहेको छ, हो कि होइन? भने मैले भनेन रवि गृहमन्त्रीलाई के भन्छु म, काम गरेर देखाउनु के, फन्डाबाजी नगर्ने, धेरै मुखले बोले जस्तो म यस्तो गर्छु, म 100 दिनमा अब यस्तो नयाँ योजना गर्छु, अब पहिला भएकोलाई दोष नदिनु न पछि हुनु नदिनु भन्ने होइन क्या। के को लागि हामीले तपाईँलाई गृहमन्त्रीमा के को लागि तपाईँलाई हामीले चुनावमा जिताएको, चितवनवासीले के को लागि जिताएको, त्यसको लागि होइन तपाईँलाई। नयाँ नयाँ विकास त जसले नै गर्दै आइहाल्छन् भने पुरानोलाई खोताल्नु न, पुरानोलाई सक्छ भने पुरानोलाई खोताल्नु न। अब के खोताल्छ र रविले? अब रवि त अब प्रचण्डको अब भुक्ने कुकुरै हो, अब के टोक्छ भुक्ने कुकुरले टोक्दैन। मैले भने नि पहिला पनि गगन थापा रवि भने एउटै ड्याङको मुलाहरू थियो, यिनीहरू झगडा गरे जस्तो गर्ने एक्टिङ गर्ने रहेछ, जनतालाई त के अरे आँखामा धुलो छर्ने क्या, यस्तो टाइपको काम गर्ने रहेछ क्या यिनीहरू। खै के गर्यो रविले? खै सबै सबुत त त्यो आफैले लुकाहा, के गर्छ अब? अहिलेसम्म जनता काम किन नगरे थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? आफ्नो काम हुन्छ नि, आफ्नो सबुत त सबै लुकाइरहेको छ क्या। त्यही भएर भन्छ मैले सरकारीमा कहाँ पैसा ल्याएको छ त, सबुत छ भन्ने कारण यसरी बुझ्नु पऱ्यो नि त। सबुत सबै लुकाएर जलाइसक्यो अनि कहाँ सबुत हुन्छ? न त त्यस्तो बोल्ने आँट कसैलाई आउँछ त? त्यत्रो त्यत्रो अक्षरले लेखिरहेको छ, त्यत्रो आँट कसलाई आउँछ त? अब गृहमन्त्री भएपछि अहिलेसम्म 5.5 महिनासम्म के घुमे हेरेर बसिरहेको त? के मेजलाई छामेर कस्तो रहेछ यो मेज, आम्मा यो कति भारी रहेछ, यसमा जिम्मेवारी त धेरै ठुलो रहेछ भनेर बसिरहेको कि प्रचण्डले घुक अनि म घुक्छु भनेर बसिरहेको त? के गरेर बसिरहेको रवि अहिलेसम्म? जनतालाई आँखामा धुलो छर्ने, यस्तो काम गर्छु उस्तो काम गर्छु, ख्याक के काम गर्यो खै अहिलेसम्म? यस्तो यस्तोको विश्वास गरेर हुन्छ त साथीहरू? हाम्रो त बालेन जस्तो सपोर्ट चाहिन्छ, बालेनलाई बनाउनु पर्ने क्या। रवि सट्टा गृहमन्त्री बालेनले बनायो, अहिले बालेन बनायो, नेताहरू थरथर कामेर भगवान् कसम थरथर कामेर यिनीहरू कहाँ जाऊ कहाँ लुको भएर यिनीहरू नेपालै छोडेर गइसक्थे। रविले त मिलिरहेको छ प्रचण्डसँग, रविले केही पनि गर्दैन है साथीहरू, रविले केही नै गर्दैन। रविलाई त के भन्छ, बाबु आएर बस त ट्याम ट्याममा घुक अनि मैले त्यहाँ भात खा चुप लाएर बस है भने त हुन्छ हजुर भने अब के भन्ने। अब सुन्नु है त फेरि के भन्छ
पाउँदा नागरिकता नै बेचेर जानेले के राष्ट्रियताको कुरा गर्नु, यस्ता देश बेचुवालाई म भाइ बन्न चाहन्न भनेर उनले आक्रोशित रूपमा बताएको नेपाल प्रेसले उल्लेख गरेको छ। उनले रवि लामिछानेले स्वतन्त्र भनेर पार्टीको नै बदनाम गरेको उनले बताउँदै पनि आएका छन्। हरिशरणले भाइको पार्टीमा आफू अब कुनै पनि हालतमा नजाने बताउँदै
हरिशरणजी त्यस्तो ठगको पार्टीमा जाने होइन नि, तपाईँको भाइ नै ठग छ त, अनि त्यस्तो ठगको पार्टीमा तपाईँ आफै बदनाम हुनु मन लाग्छ तपाईँलाई? हँ, तपाईँ त्यत्तिकै सरकारी जागिर खाएको 35 वर्ष भयो, तपाईँले त राम्रो काम गरिरहेको छ, गर्नु त्यसमै जनताहरू सन्तुष्ट छ त। यहाँ त रवि त भनौँ न हिजोको पत्रकार बोल्ने मात्रै, पत्रकार काम रहेछ, मैले थाहा पाएँ कि मैले पत्रकार काम भने बोल्ने मात्रै रहेछ, गर्ने होइन। घुग्नी गुलो टोक्दैन भने त घुग्नी मात्रै केही पनि होइन। कुर्सीमा जब बसेर आएर बस्यो नि 5.5 महिनासम्म के पुत्रो के हेरे त अहिलेसम्म? खै त के गरेछ भने खै के गर्यो गरेछ के अहिलेसम्म? 5.5 महिनामा के गर्यो ल भन्नु त? खै जनतालाई बालेनले के के गरेछ ल भन्नु त? खै बालेन ल त खै के गर्यो? ल ल रविले सक्छ भने ल दिदीबहिनी मेरो हाम्रो दाजुभाइ जति विदेश जान्छ त्यसलाई रोकेर देखाउँछ ल, म यहीँ रोजगार दिन्छु, तपाईँ जानु पर्दैन ल भन्नुहोस् त ल। अनि जनताले अनि पत्याउँछ अनि विश्वास गर्छ। प्रचण्डले जे भन्यो त्यो गर्छ। प्रचण्डको अब के भन्ने, अब कुकुर हो घुक्छ मात्रै, रवि पनि केही पनि गर्दैन, प्रचण्डकै कुकुर रहेछ रवि पनि भन्ने कुरा थाहा भयो। अब यसले नि के गर्दैन साथीहरू, जनतावासीहरूसँग खेल्यो, एकताल चितवनवासीले हामीले साथ दियो, फेरि अर्को तालले चितवनवासी हामीले साथ दियो, दुई ताल साथ दियो, त्यसपछि यसलाई थाहा पायो कि अब चितवनवासीले मलाई साथ नदिनु भयो, अब थाहा पाइसक्यो मैले के काम गर्नु सक्दैन। यिनीहरूले भन्यो अब प्रचण्डले भने मान्नु पऱ्यो, प्रचण्ड खुट्टा मोल्नु पऱ्यो, हजुर सर अब मलाई त गृहमन्त्री जोगाइदिनु पऱ्यो, तपाईँले पनि प्रचण्ड ल कसैको बारेमा नसाप्दैछ है, मेरो बारेमा पनि केही न, ओलीको बारेमा पनि केही न, ठुल्ठुलो नेताको बारेमा तैँले केही पनि न, त चुप लाएर बस, तँलाई जहिले मैले हड्डी टुक्रा दिन्छु त्यतिखेर म त झम्टेर खाने, न त चुप लाएर बस भनेपछि हजुर हुन्छ हजुर भनेर यसरी बसिरहेको छ। यस्तो पाराले हुन्छ भने देश बन्छ भने है, यस्तो जनताले चुनेर गएको, रविले के गर्छ, रविले के गर्छ, भोद्रो गर्यो, भोद्रो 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 गर्यो, रविले के गर्यो रविले? हँ, रविले गर्यो भने त्यत्रो विश्वास थियो हामीले होइन, विश्वास पानी फेरेन। आज कति दिन भयो, अझ के भन्छ, पुरानो कुरालाई छोडिदिनुहोस्, हामी अब नयाँलाई चाहिँ हामी बनाउने हो, नयाँ अब सरकार कसैलाई नठगोस् कसैलाई नठगोस्, माछालाई आफै ठग्नुसम्म त्यत्रो ठगेको पैसा नि अर्कालाई त्यस्तो भने सबुत जलाउने नि। पुरानोलाई खोत न, पुरानो ठुल्ठुलो माछा समात्यो भने ल ठुल्ठुलो माछालाई पल्टा त सक्छ भने प्रचण्डलाई समातेर देखा, अनि तेरोमा कति दम छ त गृहमन्त्री खानु सक्छ भने तेरो कति पद छ अनि हामी जनता थाहा हुन्छ नि। मुखले मात्रै नबोल के बाबु नख्याक, मुखले त बोल्नु सजिलो हुन्छ। मैले पनि मुखले बोलिरहेको छु, मुखले बोल्नु त सजिलो, तर काम गरेर देखाउनु गाह्रो हुन्छ कि, त्यही भएर काम गरेर देखा क्या। म त के भन्छु भने काम गरेर देखा क्या रवि, पहिला सक्छ ल ठुल्ठुलो फाइल पल्टा न, समात्न सक्यो विनोद चौधरीलाई समात्न सक्यो, समात्न नसकेर विनोद चौधरी भाइलाई समात्यो, यस्तो फटाफटाहरूले केही गर्छ। प्रचण्डको फाइल खोल्न, प्रचण्डको फाइल पनि छ त, त्यत्रो माओवादीको हुँदाखेरि त्यत्रोजना मान्छेलाई मारेर आएको मान्छे खै के गर्यो? त्यही मान्छेको सपोर्ट गरेर बोल्छ अहिले। यस्ता यस्ता के देश चलाउँछ साथीहरू, जनतामाथि धुलो छरेको हो रविले। अब रविको पनि विश्वास छैन, रविले त गृहमन्त्री छोड्नुपर्छ भन्छु साथीहरूले। तपाईँलाई कतिको मेरो कुरा सही लाग्छ, सही लाग्ने मान्छेले सबै म्यासेज गर्नु है साथीहरू, किनभने मैले सही बोलेको छु। किनभने म जब मैले भनिहालेँ नि पहिला रविको बारेमा मैले राम्रो बोलेको थिएँ, अब उसले नराम्रो बोल्यो, मैले नराम्रो बोलेँ। मैले भने जो नराम्रो गर्छु म त्यसलाई गाली गर्छु, या रवि होस् या ओली होस् या प्रचण्ड होस् या बालेन होस् या जोसुकै होस्, मलाई त मतलब छैन खासै, जोसुकै भए नि राम्रो काम गर्नु पऱ्यो। जनताले दुःख दिनु, दुःख पाउनु भएन। हाम्रो दिदीबहिनी दाजुभाइहरू कति जान्छ विदेशमा भन्नु त, रोज कति जान्छ विदेशमा डेली भन्नु त 10,000 15,000 कति रोएर जान्छ, पहिला बच्चाले छोडेर जान्छ, कसैले आमाले छोडेर जानु पऱ्यो भन्नु त कस्तो हुन्छ। यस्ता यस्ताहरूले खै खै रोके, खै खै गरे, के गरेछ, केही गरे, खालि पैसा कमाएको छ, काठमाडौँमा गएर घर किन्ने होला रविले। अब के के गरेर बस्दा दियो मिडियाको भतुवा यस्तै हो। अब के भन्ने यसको कुरा, म त गर्ने मलाई त रवि कुरा नि, अब के भन्छ।
भन्ने जस्तो लाग्थ्यो नि,
कैलाश सिरोहीको फाइल जति बेला खुल्यो त्यति बेला त मलाई लागिरहेको थियो अब उहाँ चाँडै गइसक्नुहुन्छ कि।
होइन व्यक्ति विशेषमा रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु। दिनमा 100वटा फाइल साइन गर्न पाए हुन्थ्यो भन्ने थियो, तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ। त्यही भएर
त्यो साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ?
त्यो मैले देखाएको छैन टिभीमा, त्यसो म सक्छु है, देखाएको छैन। तर मान्छेले महसुस गरेको कुरा सरकार भनेको सेटिङ मिलाउने, ठेकापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर दिने, परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो।
कार्यकर्ता रविजी अब 84 को तयारी गर्नुहुन्छ, सरकारमा जानु हुँदैन भनेर जनताले भनिरहेका थिए। तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कि अब हामी 84 को तयारी गर्छौँ, तर बिचमा यहाँ सरकारमा जानुभयो, उपप्रधान तथा गृहमन्त्री बन्नुभयो। त्यसपछि जनताले के लाग्यो भने कोही रविजी पनि त्यही भिडमा गएर आफूलाई बिर्सिनुहुन्छ कि जनताको जुन समस्याहरू थियो त्यो बिर्सिनुहुन्छ कि, किनभने तपाईँ सञ्चारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ, आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ। त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म, के कस्ता चुनौती छ
सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ हो, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। त्यति चाहिँ म भन्न सक्छु, सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ सरकार।
के हुन्छ भने धेरै मन्त्री।
त्यो रविजीको मुख हेर्नु न कस्तो कालो भएर बोले है, डराएर क्या। पहिला जस्तो उसै छैन कि चमक, चुनाव पुर्दाखेरि कस्तो चमक थियो, म यस्तो गर्छु, म उस्तो गर्छु, चितवनवासीको लागि म यस्तो गर्छु, मुखमा अलिक रोनक हुन्छ नि। अहिले हेर्नु न डराएर बोलिरहेको छ। अब जनताले थाहा पायो, अब लाजै मर्नुभयो। अब मिडिया गएर त बोल्नै परेन, अलि यसरी अलिक अलिक यसो बनाएको म गर्छु, म गरिरहेको छु, अब सत्तामा त म गएँ भने जस्तो कुरा गर्छ बा। सत्तामा गएर या सत्तामाथि अरू के के छ के के छ सबै मिलाउनु पऱ्यो नि त। के को लागि आयो त गृहमन्त्रीमा? जनताले जिताएर गयो होइन। रविले केही पनि गर्दैन साथीहरू, रविको मुखबाट पनि थाहा हुन्छ कि अब केही पनि गर्नु सक्दैन रविले। त्यहाँ गएर थाहा पायो कि अब रविले पनि के गर्नु सक्दैन। ओहो यहाँ त ओहो प्रचण्डले गर्ने हजुर सरकार नमस्कार, अब तपाईँले जे भने त्यही मान्छु, दुईचोटि गृहमन्त्री फुत्किसे, अब त नफुत्कोस् हजुर भनेर त्यहाँ रविले सबै मिलाइरहेको छ क्या सेटिङ। अनि त्यो सरकारीको पैसा खाए यता सबै मिलाइरहेको छ, भित्रभित्र सब काटेर सबै अब लुकाउने जलाउने कार्यक्रम भइरहेको जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तै लाग्छ। किनभनेदेखि जो चोर उसको ठुलो चोर भने जस्तो अब के भन्छ, उखान छ नि बुढापाकाले, चोर त हो म होइन भने छोरले खुट्टा लुकाउँछ भने जस्तो रविले त्यस्तै गरिरहेको छ साथीहरू। त्यही कारण के भन्छु भने म रवि गृहमन्त्रीमा बस्नु काम छैन भने हटाएर बालेन आउनुपर्छ। बालेन जस्तो भयो भने चाहिँ देश केही भन्छ, नत्र भए त यहाँ त केही भन्दैन। रविले पनि केही गर्दैन, रवि पनि डिग्ने रहेछ भन्ने कुरा जनताले थाहा पाइसक्यो। रविजी अब तपाईँले पनि केही गर्दैन ल भन्दै म चाहिँ अब मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी आज बिदा हुन्छु। यस्तै यस्तै जसले नराम्रो बोल्छ, जसले देशको लागि गर्छु भनेर झुटो कुरा बोल्छ, त्यसलाई पनि रवि होस् या गृहमन्त्री या ओली होस् जो भए पनि म त या प्रचण्ड होस् या शेरबहादुर जो भए पनि म त्यसलाई गाली गर्दै छोड्दैन, दिन्छु पटटट गाली।